मित्र, आज हामी बाइबल अध्ययन फिलिप्पी 1 अध्यायबाट वचन अध्ययन गर्न आरम्भ गरिरहेका छौं। अनि यो फिलिप्पी 1 अध्यायको मुख्य विषय हो क्रिस्चियन जीवन यापनको दर्शन शास्त्र। मित्र, फिलिप्पीहरूलाई लेखेको यो पाउलको पत्र अति नै व्यवहारिक हो। यो अति नै अद्भुत सानो पत्र हो र यसको मधुरताद्वारा हामी आशिषित हुनेछौं। त आज हामी बाइबल अध्ययन फिलिप्पी 1 अध्याय पद 1 देखि 4 पदसम्मबाट मात्र देख्नेछौं। सबभन्दा पहिले हामी देख्नेछौं परिचय, जुनमा हामी देख्छौं पाउलको अभिवादन। फिलिप्पी 1 अध्याय 1 पदमा भनिएको छ, येशू ख्रिस्टका दासहरू पाउल र तिमोथीबाट फिलिप्पीमा भएका ख्रिस्ट येशूमा सबै पवित्र जनहरूलाई, बिशप र डिकनहरूलाई। सबभन्दा पहिले यहाँ हामी देख्छौं येशू ख्रिस्टका दासहरू। पाउल आफैलाई र तिमोथीलाई येशू ख्रिस्टको दासहरूको रूपमा परिचय दिन्छन्। यहाँ उल्लेखित दासहरूको अर्थ वास्तवमा बन्धुवा दास वा बन्धुवा कमारा हो। यो बिल्कुल गलातीहरूलाई लेखेको उसको पत्रको तुलनामा भिन्न छ, बेग्लै छ, जहाँ उसले आफ्नो प्रेरितत्वको बचाउ गरिरहेका थिए। उसले त्यहाँ आफ्नो कथन यो भन्दै आरम्भ गरेथे, पावल प्रेरितबाट। अनि उसले उही कुरा कोरिन्थीहरूले लेखेको पत्रमा गरे, यानि कोरिन्थीहरूलाई लेखेको पत्रमा त्यही कुरा गरेथे। उसले आफ्नो प्रेरितत्वको घोषणा गर्न र त्यसको बचाउ गर्नु परेको थियो र तिनीहरूलाई यो कुराको अवगत गराउनु परेको थियो कि उनी मानिसहरूको न मानिसद्वारा नै भएका प्रेरित थिए। तर उसले आफै स्वयंलाई यी फिलिप्पीहरूसँग बचाउ गर्न आवश्यक थिएन। तिनीहरूले उसलाई प्रेम गर्थे र तिनीहरूले उसको प्रेरितत्वको स्वीकार गरे। तिनीहरू सबै उनीद्वारा नै प्रभुमा डोर्याइएका थिए। त्यसकारण पाउलले यहाँ आफ्नो दीन नम्र स्थान, आफ्नो यथोचित अवस्था, ओहदा वा स्थानको लिन्छन्। भन्छन् येशू ख्रिस्टका दास पावल र तिमोथीबाट। अर्को कुरा यहाँ चाखलाग्दो के छ भने पावलले आफैसँग तिमोथीलाई समानतामा राख्छन्, समान बनाउँछन्। पावलले यो जवान प्रचारक तिमोथीलाई ल्याउँदछन् र आफ्नै छेउमा राख्दछन्, उत्साह दिँदै। पावलले यस जवान मानिस तिमोथीलाई प्रेम गर्थे। उनी पावलका प्रभुमा आत्मिक छोरा थिए। पावलले तिनलाई प्रभुमा डोर्याएका थिए र पावल उसमा अति नै धेरै रुचि लिन्थे। पावल निरन्तर केही खास जवान प्रचारकहरूलाई आफै स्वयंसँग समानतामा राखिरहेका छन्, पहिचान गराइरहेका छन्। दोस्रो खण्डमा हामी देख्छौं फिलिप्पीमा भएका ख्रिस्ट येशूमा सबै पवित्र जनहरूलाई। पावलले खालि फिलिप्पी चर्चमा आफैलाई मात्र भक्त आत्मिक ठान्ने सानो झुन्डलाई मात्र यो पत्र लेखिरहेका छैनन्। उसले सबै पवित्र जनहरूलाई लेखिरहेका छन्। अनि हरेक विश्वासी पवित्र जन हो। मानव परिवार दुई विभाजनमा बाँडिएको छ, उद्धार पाएका परमेश्वरका जनहरू र उद्धार नपाएका निन्दित गुमेका मानिसहरू। पवित्र जनहरू उद्धार पाएका जनहरू ख्रिस्टमा विश्वासीहरू हुन्। तिनीहरूको आचरणको कारण तिनीहरू पवित्र जनहरू होइनन्, तर यो ख्रिस्टमा तिनीहरूको स्थिति हो, तिनीहरूको स्थान हो। पवित्र जनको मतलब हो परमेश्वरको लागि अलग गरिएका, परमेश्वरको प्रयोगको निम्ति अलग गरिएको कुनै पनि कुरा, चीज पवित्र हो। अरू त के, उजाड स्थानमा अवस्थित भेट हुने पाल वा पवित्र वासस्थानमा भएका पुराना भाँडा कुँडा इत्यादि सामानहरूलाई पनि पवित्र सामानहरू भनिएका छन्। तिनीहरू सम्भवत 40 वर्ष उजाड स्थानभरि यात्रामा हुँदा नराम्रो गरी कुचिएका थिए, चेप्टिएका थिए, कुरूप देखिन्थे। देख्नमा तिनीहरू पवित्र जस्तो देखिँदैन थियो, तर तिनीहरू पवित्र थिए। किन? किनभने तिनीहरू परमेश्वरको सेवाको प्रयोगको निम्ति अलग गरिएका थिए।
अहिले त्यो नै हरेक परमेश्वरका जनहरूको स्थान, ओहदा वा स्थिति हो र हुनुपर्छ। हामी परमेश्वरको प्रयोगको लागि अलग गराइएका छौं। अहिले मेरो मित्र, यदि तपाई पवित्र जन हुनुहुन्न, जो उद्धार पाएको विश्वासी हो, तब तपाई गुमेको निन्दित मानिस हुनुहुन्छ, जसको भविष्यमा जसको आशा दयनीय छ, दुखलाग्दो छ। पवित्र जनहरू ख्रिस्ट येशूमा छन्। यहाँ यो कुराको याद गरौं। उद्धार पाउनुको मतलब के हो? यसको मतलब ख्रिस्टमा हुनु हो। जब तपाई प्रभु येशू ख्रिस्टमा आफ्नो विश्वास र भरोसा राख्नुहुन्छ, परमेश्वरको आत्मा तपाईमा रहन आउनुहुन्छ। पवित्र आत्माले तपाईलाई ख्रिस्टको बधनमा बप्तिस्मा दिनुहुन्छ। तपाईलाई परमेश्वरको आत्माद्वारा ख्रिस्टमा राखिनुहुन्छ। अहिले यी पवित्र जनहरू ख्रिस्ट येशूमा थिए। हाँ, यो सत्य हो कि तर उही समयमा तिनीहरू भौगोलिक दृष्टिकोणमा फिलिप्पीका बासिन्दाहरू थिए, फिलिप्पीमा रहन्थे। तर मित्र, चाहे तपाई जहाँसुकै रहनुहोस्, यसले कुनै भिन्नता बनाउँदैन। हुन सक्छ तपाई दिल्लीमा रहनुहोला वा सिक्किममा हुनुहोला वा नेपालमा रहनुहोला वा दार्जिलिङमा रहनुहोला वा कुनै पनि स्थानमा रहनुहोला, तपाई कहाँ हुनुहुन्छ यसले कति पनि फरक बनाउँदैन। तर महत्वपूर्ण कुरा चाहिँ ख्रिस्टमा हुनु हो, ख्रिस्टमा रहनु हो। के आज तपाई ख्रिस्टमा हुनुहुन्छ? म विश्वास गर्दछु कि यो सानो कथन येशू ख्रिस्टमा ले नयाँ नियममा हामीसँग भएको सबभन्दा महत्वपूर्ण शब्दहरूको सम्मिलित गर्दछन्। उद्धार पाउनुको मतलब के हो? मैले आध्यात्मिक विज्ञानको प्रोफेसरलाई, थियोलोजीको प्रोफेसरलाई यो प्रश्न सोधेको थिएँ र उसले यस विषयमा मलाई लामो लेक्चर दिनुभयो। उसले आफ्नो कथनको लेक्चरको सकिन्जेलसम्म मेरो अलिकति शिरचक्कर लागेको आभास भयो। उसले थियोलोजीका शब्द प्रोपोटिसिएसन यानि प्रायश्चित, रिकन्सिलिएसन यानि मिलाप र रिडम्पसन छुटकारा यानि उद्धार शब्दहरूको प्रयोग गरेर व्याख्या गरे। ती सबै अद्भुत शब्दहरू हुन् मित्र, र तिनीहरू सबै बाइबलका शब्दहरू हुन्। तर यिनीहरूमध्ये कुनैले पनि उद्धारको सम्पूर्ण क्षेत्रहरूको ढाक्दैन। परमेश्वरको आत्माले उद्धार के हो भन्ने कुराको वर्णन गर्न एउटा सानो शब्द चुन्नुहुन्छ, त्यो हो सम्बन्ध सूचक शब्द मा, अंग्रेजीमा हो इन। उद्धार पाउनु भनेको ख्रिस्टमा हुनु भनेको हो। तपाई कसरी ख्रिस्टमा हुन सक्नुहुन्छ? जब तपाई ख्रिस्टलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्नुहुन्छ, त्यस बेला तपाई ख्रिस्टमा जोडिनुहुन्छ, यानि ख्रिस्टमा हुनु हुनेछ। पद 1 को अन्तिम खण्डमा भनिएको छ, बिशप र डिकनहरूलाई समेत। यो कुराको ध्यान दिनुहोस् कि पाउल अधिकारीहरू समेत स्थानीय कलिसियाको सम्बोधन गरिरहेका छन्। बिशपको मतलब हो रेखदेख गर्ने, गोठाला, ओभरसियर। बिशप शब्दले वास्तवमा अफिस यानि कार्यालयको संकेत गर्दछ, जबकि एल्डर वा अगुवाहरू ती व्यक्ति विशेषको दर्शाउँछ जो त्यस अफिसमा, त्यस कार्यालयमा कार्यरत छन्। अनि तिनीहरू त्यस्ता मानिसहरू हुनुपर्छ जो आत्मिक रूपमा परिपक्व छन्। डिकनहरूले चाहिँ प्रेरित 6 अध्याय अनुसार आत्मिक मानिसहरूको संकेत गर्दछ जसले लौकिक सेवा गर्दछन्। भनिएको छ, येशू ख्रिस्टका दासहरू पावल र तिमोथीबाट फिलिप्पीमा भएका ख्रिस्ट येशूमा सबै पवित्र जनहरूलाई, बिशप र डिकनहरूलाई समेत। अनि 2 पदमा भन्छन्, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। पहिलो खण्डमा यहाँ भन्छन्, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट। मित्र, म तपाईलाई थियोलोजिकल प्रश्न सोध्न चाहन्छु, के पावल त्रिएक परमेश्वरमा विश्वास गर्ने मानिस होइनन् र? तब किन उसले यहाँ पिता र पुत्रसँग पवित्र आत्माको उल्लेख गरेनन्? मित्र, कारण यो हो, पवित्र आत्मा पहिले नै त्यहाँ फिलिप्पीमा हरेक विश्वासीहरू कहाँ वासस्थान बनाएर बसिरहनु भएको थियो। निश्चय नै पावलले त्रिएकतामा विश्वास गर्थे, पिता, पुत्र र पवित्र आत्मा। परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट के त भन्दा तिमीहरूलाई अनुग्रह र शान्ति। तपाईले यस तरिकाको अभिवादन उसका हरेक पत्रहरूमा पाउनुहुन्छ। अनुग्रह र शान्ति सधैँ त्यस क्रममा हुनेछ। अनुग्रह त्यसपछि शान्ति, दुवै नै पावलको दिनमा आम शब्दहरू थिए। अनुग्रह चाहिँ ग्रीक संसारमा अभिवादनको शब्द थियो। ग्रीक भाषामा अनुग्रह शब्द हो केरिस। यदि तपाई त्यस दिनमा त्यहाँ बाटोहरूमा हिँड्नुहुँदा तपाईले मानिसहरू त्यसरी एक आपसमा यो भन्दै केरिस भन्दै अभिवादन गरिरहेको पाउनुहुने थियो। वास्तवमा यो अभिवादन अझै पनि आधुनिक ग्रीसमा प्रयोग गरिन्छन्। यसको अर्थ हो अनुग्रह। यो चाहिँ हामीले आपसमा यसरी अभिवादन गरे जस्तै हो, जस्तै शुभ दिन होस्, अंग्रेजीमा have a good day. र परमेश्वर तपाईलाई भनिरहनु भएको छ, तिम्रो अनन्तकाल शुभ होस्। जब मानिसहरूले मलाई भन्छन् तपाई शुभ दिन होस्, have a good day, मित्र, तिनीहरूले खालि त्यो भन्नु भन्दा बाहेक मेरो दिनलाई असल शुभ गर्न कुनै योगदान सहायता गर्दैनन्। तर परमेश्वरले त्यस्तो प्रबन्ध व्यवस्था गर्नुभएको छ जहाँ तपाई शुभ अनन्तकाल पाउन सक्नुहुन्छ, अनि यो अनुग्रहद्वारा हो। शान्तिले सधैँ अनुग्रहलाई पछ्याउँछ। यो कहिले पनि अनुग्रह भन्दा पहिले आउँदैन। जबकि केरिस यानि अनुग्रह ग्रीक संसारबाट आउँदछ, शान्ति यानि सालोम चाहिँ धार्मिक संसारबाट आउँछ। यो हिब्रू यहुदीहरूको अभिवादन गर्ने तरिका हो। वास्तवमा यरूशलेमको अर्थ हो शान्तिको सहर। यरू प्लस सालोम यानि शान्तिको सहर। अमित्र, त्यो यरूशलेम कहिले पनि त्यस्तो शान्तिको सहर भएको छैन, बरु यो युद्धको सहर भएको छ। अहिले वर्तमान घडीमा यो विश्वको शरीरमा काँडा हो, कोही पनि जान्दैन कि यससँग के गर्ने। मित्र, यरूशलेममा र पूरा विश्वमा तबसम्म शान्ति हुँदैन जबसम्म शासन गर्न शान्तिको राजकुमार आउनुहुन्न। यो शास्त्रको तथ्य हो। तर विश्वासीहरूमा परमेश्वरको अनुग्रहद्वारा शान्ति आउँछ। रोमी 5:1 पदमा भनिएको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मेल यानि शान्ति भएको छ। यो नै मेल, यो नै शान्ति पापीले पवित्र परमेश्वरसँग पाउन सक्छ। थाहा छ किन? किनभने ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो, हाम्रो दण्ड तिर्नुभयो र अहिले उहाँको अनुग्रहमा परमेश्वरले हामीलाई उद्धार गर्न सक्नुहुन्छ। मित्र, यसकारण हामी उद्धार पाउँदैनौँ कि हामी परमेश्वर कहाँ हाम्रो उद्धारको निम्ति केही कुरा ल्याउँछौँ। मित्र, वास्तवमा उहाँ कहाँ ल्याउने हामीसँग कुनै कुरा छैन, केही कुरा छैन। मैले उहाँ कहाँ कहिले पनि कुनै कुरा उहाँ कहाँ ल्याएको छैन सिवाय पाप। ख्रिस्टले त्यो पापको दण्ड तिर्नुभयो जुनले गर्दा पवित्र परमेश्वरले मलाई ग्रहण स्वीकार गर्न सक्नुहुन्छ अनि उहाँले पनि तपाईलाई ग्रहण र स्वीकार गर्न सक्नुहुन्छ। तनावको संसारमा, संकट र कठिनाईको संसारमा, खराब र भ्रष्टता दुष्टताले भरिएको संसारमा पनि हामी परमेश्वरको शान्ति मिलापको हाम्रो हृदयमा जान्न सक्छौं। त्यो नै परमेश्वरको शान्ति वा मिलाप परमेश्वरले ती मानिसहरूलाई दिनुहुन्छ जसले येशू ख्रिस्टलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गरेका छन्। मित्र, हामीले परमेश्वरको शान्तिको अनुभव गर्न भन्दा पहिले परमेश्वरको अनुग्रहको जान्नै पर्छ।
त्यसको अनुभव गर्नै पर्छ। त्यसपछि हामी अघि देख्नेछौँ फिलिप्पीका विश्वासीहरूको लागि पावलका स्नेहशील अनुभूति। 1 अध्याय 3 पदमा भनिएको छ, तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु। पावलले आफ्नो यो पत्र अति नै मायालु भावमा आरम्भ गर्छन्, जुनले फिलिपियन विश्वासीहरू र पावलको बीचको मधुर सम्बन्धको प्रकट गर्दछ। मित्र, त्यो नै आज विश्वासीहरू बीच, विशेष गरेर पास्टर र मण्डलीका विश्वासीहरू बीच हुनुपर्छ। तिनीहरू सबै पावलका हृदयमा छन् र पावल तिनीहरूको हृदयमा सधैँ छन्। जब जब उसले फिलिपीका विश्वासीहरूको याद सम्झना गर्छन् त परमेश्वरलाई धन्यवाद दिन्छन्। अनि यसको कारण तिनीहरू फिलिपीका बासिन्दाहरू वा फिलिपीका चर्चका सदस्यहरू भएकोले गर्दा होइन मित्र, तर तिनीहरूमा साँच्ची नै केही महान गुण कुराहरू थिए जुन क्रिस्चियनमा हुनुपर्छ। अनि ती केही गुणहरू पावलले पद 5 देखि 11 पदसम्म उल्लेख गर्छन्। मित्र, यहाँबाट हामी थाहा पाउँछौं कि पावल र फिलिपीको मण्डली बीच कस्तो अद्भुत सम्बन्ध थियो। भन्छन्, तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु। अनि 4 पदमा भन्छन्, सधैँभरि म मेरो हरेक प्रार्थनामा तिमीहरू सबैका लागि आनन्द सहित बिन्ती गर्दछु। सधैँभरि, खालि कहिले कहीँ मात्र होइन, सधैँभरि हरेक प्रार्थनामा पावलले फिलिपीका विश्वासीहरूलाई याद गर्थे। यो कथन तिमीहरू सबैको लागिले यो अति नै स्पष्ट पार्दछ कि पावल सबै विश्वासीहरूसँग बोलिरहेका थिए जो फिलिपीका मण्डलीका सदस्यहरू थिए। जब हामी यो पत्रको आखिरी अध्यायमा पुग्छौं, हामी यो कुरा देख्न सक्छौं कि फिलिपीको मण्डलीमा दुईजना सिन्टेक र युडियस नाम गरेकी दुईजना स्त्री बीचको केही मनमुटाव थियो। त्यसकारण पावलले सुरुमै आरम्भमै सबै त्यहाँका विश्वासीहरूलाई सामेल गर्ने काममा अति नै होसियारी भए, ताकि एउटा झुन्डले अर्को झुन्डलाई यो नभनोस्, हेर उसले खालि हामीलाई मात्र लेखिरहेका छन्, तिमीहरूलाई त होइन। आगे भन्छन्, आनन्दसँग बिन्ती गर्दछु। सधैँभरि म मेरो हरेक प्रार्थनामा तिमीहरू सबैको लागि आनन्दसहित बिन्ती गर्दछु, आनन्दसँग बिन्ती गर्दछु। ओ मित्र, यो महान उल्लेखनीय अभिव्यक्त हो जुन पावलबाट आएथ्यो। यस बेला पावल रोममा जेलखानमा थिए, कैदमा थिए। उनी आजको जस्तो भिआइपी जेल कोठामा थिएनन्, कैदको कोठामा थिएनन्। ओ मित्र, त्यस बेलाको जेलको अवस्था कुरा गर्दै कहाली लागेर आउँछ, विरक्त लागेर आउँछ। तर पनि पावल भन्न सकिरहेका छन्, आनन्द हर्षसँग तिनी बिन्ती गर्दछन्। मित्र, यद्यपि आनन्द हर्ष शब्द यस पत्रमा 19 पल्ट उल्लेखित यानि उल्लेख भए तापनि मैले कहिले पनि यो महसुस गरेको छुइनँ कि यसलाई आनन्द हर्षको पत्र भन्न सुहाउँछ। यदि हामी यस पत्रमा सबभन्दा धेरै उल्लेख हुने शब्दको टिप्नु नै पर्ने हो भने तपाईले येशूको नाउँको लिनु पर्दछ। उहाँको नाउँ यो पत्रमा 40 पल्ट उल्लेख भएको छ। उहाँ यो पत्रको केन्द्र हुनुहुन्छ। त्यसकारण मुख्य जोड आनन्द हर्षमा नभएर उहाँमाथि नै हुनुपर्छ। हामी देख्ने छौं कि क्रिस्चियन जीवनयापनको दर्शनशास्त्रले गर्नुपर्ने सरोकार उहाँसँग हो। क्रिस्चियन नमुना आचरणले गर्नुपर्ने सरोकार उहाँसँग हो। क्रिस्चियन जीवनको मूल्यले गर्नुपर्ने सरोकार उहाँसँग हो। वास्तवमा यो ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध हो जुनले विश्वासीहरूको जीवनमा आनन्द हर्ष ल्याउँछ। हाम्रा चर्चमा अन्य बाह्य कुराहरूद्वारा आनन्द हर्षको उत्पादन गर्ने कोसिस गर्छौं।
हामी कहिलेकाहीँ चर्चमा भोज राख्छौं अनि मानिसहरूले त्यस भोजमा खाना खान्छन्, त्यसकारण हामी भन्छौं कि हामीले आनन्द हर्ष मनायौं। मित्र, वास्तवमा आनन्द हर्ष बाह्य परिस्थितिहरूमा आश्रित छैन। वास्तविक आनन्द हर्ष व्यक्ति विशेषको आन्तरिक अवस्थामाथि निर्भर हुन्छ। यो जीवनप्रति यथोचित ठिक मनोवृत्तिमा आश्रित हुन्छ। यदि तपाई आफ्नो जीवनमा भाग्यको बारेमा सधैँ गनगन गर्ने, गुनासो गर्ने, असन्तुष्ट प्रकट गर्ने मानिस हुनुहुन्छ भने निश्चय नै तपाई आनन्दको, हर्षको अनुभव गरिरहनु भएको छैन। तपाई चर्च भोजमा जानुहोला र त्यहाँ केही खानेकुरा खाएर केही हँसी मजा रमाइलो गर्नुहोला, तर त्यो आनन्द हर्ष हुने छैन। जब तपाई र म त्यस्तो स्थानमा जान्छौं जहाँ हामी आफैले आफैलाई परमेश्वरको इच्छाको केन्द्रमा पाउँछौं र यो कुरा थाहा पाउँछौं कि हामी उहाँका इच्छामा छौं, चाहे हामी जस्तो सुकै परिस्थितिहरू मुनि नै किन नभएका हौं, तब त्यहाँ हाम्रा जीवनहरूमा आनन्द हर्षहरू हुनेछन्। यो कुरा बुझौं। अर्को दिनमा हामी देख्नेछौं किन उसले ती फिलिपियन विश्वासीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन्थे। त्यसका केही कारणहरू पाउल दिन्छन्। प्रभु आफ्नो वचन अध्ययनद्वारा आशिष दिउन्।